Shri Dharma Khatriji, please welcome the stage.
मित्रहरू, धेरै धेरै धन्यवाद छ हाम्रो डिएक्सएन जुबेलका लिडरहरू जसले यो लिडरसिप कार्यक्रमको आयोजना गर्नुभयो। सम्पूर्ण जुबेलका लिडरहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई यहाँहरूले सम्बोधन गरेर, सम्मान गरेर यस हलमा उपस्थित भएर कार्यक्रमको शोभा बढाई दुई चार कुरा नयाँ कुराहरू सिकेर यहाँहरूले आफ्नो जीवनमा परिवर्तन ल्याउनुहुनेछ। साथै यहाँहरूले आफ्नो जीवनको साथसाथमा अरूलाई पनि जीवन परिवर्तन गर्न प्रेरित गर्नुहुनेछ भन्दै सम्पूर्ण उपस्थित साथीहरूलाई म मेरो हृदयदेखि नै गुड मर्निङ, नमस्ते अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मित्रहरू, दिनभरिको काम, त्यसपछि थाकेको शरीर, त्यस पश्चात कतिपय नास्ता पनि गर्न नपाइकन भोक भोकै भए पनि निन्द्रा, कतिपयको निन्द्रालाई व्यवस्था गर्दै दुईटा कुरा सिक्नको लागि यस लिडरसिप ट्रेनिङ प्रोग्राममा आउनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मित्रहरू, लिडरसिप ट्रेनिङ प्रोग्राम किन आवश्यक छ हामीलाई? लिडरसिप ट्रेनिङ प्रोग्राम र अरू जेनरल प्रोग्राममा धेरै फरक पर्दछ। अरू जेनरल प्रोग्राममा लिडरलाई कसरी फलो गर्ने, सक्सेस हुनको लागि हामीले सक्सेसफुल लिडरलाई फलो गर्ने भन्ने कुराहरू हामी सिक्दछौँ, होइन? हो?
Yes.
Hello, कसरी लिडरहरूलाई हामीले फलो गर्ने, उहाँहरूलाई फलो गर्नुहोस्, उहाँबाट सिक्नुहोस्, उहाँबाट बुझ्नुहोस् भन्छ। तर लिडरसिप प्रोग्राममा चाहिँ तपाईँ कसरी लिडर बन्ने र तपाईँ लिडर बनिसके पश्चात कसरी साथीहरूलाई लिड गर्ने, कसरी आफ्नो बिजनेसलाई लिड गर्ने भन्ने कुराहरू हामी सिक्दछौँ। र यी दुईटा कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। फर्स्ट तपाईँले लिडरलाई फलो गर्ने, त्यस पश्चात तपाईँ आफै स्वयं लिडर बनेर आफ्नो टिमको साथीहरूलाई लिड गर्ने अनि बिजनेसलाई लिड गर्ने। यो बिजनेस हाम्रो हो, यो बिजनेस हाम्रो आफ्नो पर्सनल बिजनेस हो। सो मित्रहरू, यहाँहरू समक्ष म आफ्ना दुई चार कुराहरू प्रस्तुत गर्न गइरहेको छु, केही अनुभवका कुराहरू जुन विषयसँग, विशेष गरेर विषय भनेको बिजनेससँग सम्बन्धित छ र यहाँहरूमा केही मोटिभेसन प्रेरित गर्ने केही कुराहरू पनि म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। डिएक्सएनमा सफल हुनको लागि पहिला डिएक्सएन के हो भन्ने कुरो हामीले बुझ्न जरुरी छ। कतिपय साथीहरू विभिन्न मोटिभेसनको आधारमा कुनै आवश्यकता या कसैको करकापमा डिएक्सएनमा जानुहुन्छ, तर डिएक्सएन के हो भन्ने कुरै बुझेको हुँदैन, जसले गर्दा केही समय केही महिना पश्चात उहाँहरू के गर्नुहुन्छ त, एउटा आँखामा पट्टी बाँधेको मानिसको पछाडि लाग्नुहुन्छ। त्यो मानिस जता लड्छ उतै लड्नुहुन्छ। अर्थात् एउटा भेडाको हिसाबमा लिन सकिन्छ, जो एउटा भेडा जता लाग्छ अरू भेडा पनि त्यतै लागेर हाम फालेर मर्छन्, त्यस्तै किसिमको। सो मित्रहरू आउनुहोस्, डिएक्सएन के हो त हामीले यस विषयमा थोरै बुझौँ। डिएक्सएन एउटा यस्तो युनिक कम्पनी हो जसभित्र हामीले धेरै कुराहरू बनाउन सक्छौँ। मित्रहरू, तपाईँ हामीले कतिपयले कल्पनै गर्न सकेका छैनौँ। कतिपय मानिसहरूले डिएक्सएन त के हो, यसको सिस्टम यो के कहाँ कतै बुझेकै हुँदैन, हेर्नुहोस् त्यस्तो किसिमको छ। सो आउनुहोस् मित्रहरू, सर्वप्रथम हाम्रो नेपालीहरूको महान चाड बडा दसैँको सम्पूर्ण स्वास्थ्य प्रेमी साथीहरूलाई म शुभकामना दिन चाहन्छु। जति पनि देश विदेश र आफ्नो देशमा हुनुहुन्छ, कतिपय परदेशबाट आफ्नो घर पनि जाँदै हुनुहुन्छ भने कतिपय आफ्नो स्वदेशमै हुनुहुन्छ, विदेशमा भएका छोरा नातिहरूलाई सम्झिराख्नु भएको हुनुहुन्छ भने उहाँहरू सम्पूर्णलाई यो विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण मानिसहरू सुखी रहून्, खुसी रहून् र उहाँहरूले चिताएको आँटेको सबै कुराहरू पुरा होस् भन्दै हाम्रो भवानी नवदुर्गासँग प्रार्थना पनि छ, हामी सबैले प्रार्थना पनि गरौँ। मित्रहरू, डिएक्सएन कम्पनी के हो सर्वप्रथम हामीले यही बुझ्न जरुरी छ। धेरै मानिसहरूले डिएक्सएन थाहा छ, थाहा छ मात्रै भन्ने सुन्दैमा थाहा हुँदैन।
हरेक मानिसहरूलाई, हरेक विद्यार्थीहरूलाई किताब पढ्न आउँदैन, आउँछन्। 5 क्लासको विद्यार्थीलाई 10 क्लासको किताब दियो भने पढ्न जान्दछन्, जान्दछ, पढिदिन्छ, तर त्यसको अर्थ बुझ्दैन। हिसाबमा पनि लगभग 0 देखि 9 सम्मका अङ्क छन्। हरेक गणित किताबमा त्यही नै हुन्छ, तर त्यहाँ विभिन्न पद्धति र फरक फरक किसिमका हिसाब हुन्छ। मलाई अङ्क थाहा छ, हिसाब थाहा छ, तर त्यहाँभित्र गएपछि विभिन्न किसिमका हिसाब हुन्छन्, त्यो उसले जान्दैन। त्यो बुझ्नको लागि के गर्नु पर्यो त? नियमित रूपमा स्कुल जानु नै पर्यो, नियमित रूपमा शिक्षकको साथमा रहेर सिक्नै पर्यो। तब मात्रै ऊ एक दिन सफल भएर एउटा राम्रो नम्बरमा पास भएर त्यस पछाडि ऊ पनि एउटा राम्रो टिचर या अरू कुनै पनि क्षेत्रमा टपमा बन्न सक्छ। त्यस्तै हामीले डिएक्सनमा पनि यो डिएक्सन के हो त भनेर हामीले बुझ्नको लागि सर्वप्रथम हाम्रो लाइफ, हाम्रो जीवनको बारेमा थोरै बुझ्न जरुरी छ मित्रहरू। जसले आफ्नो जीवनलाई निहालेको हुँदैन, जसले आफ्नो जीवनलाई बुझेको हुँदैन, ती मानिसहरू प्राय डिएक्सनलाई बुझेको हुँदैन र बुझ्न पनि चाहँदैन। मित्रहरू, डिएक्सनमा हामी यहाँ किन छौँ भन्दाखेरि पनि त्योभन्दा पहिला म तपाईँहरूलाई हामी साउदी अरबमा किन छौँ भन्ने विषयमा एकचोटि याद दिलाउन चाहन्छु। मित्रहरू, यहाँ तपाईँहरूले देख्नुभएको छ तस्बिर। यो हुन त साधारण हामी सबैले गाउँघरतिर देखेकै एउटा जीव हो। देख्नुभएको छ मौरी, होइन? मौरी, हामी नेपालीमा मौरी भन्छौँ। यो मौरी छुच्चो पनि छ चलायो भने, र एकदम अजीब किसिमको छ यसको जीवन। यसको जीवन लीला अजीब किसिमको छ, अनौठो किसिमको छ। जीवनभरि उसले मेहनत गर्छ, धेरै ठाउँ डुल्छ डुल्छ डुल्छ, अन्तिममा दुःखले थोपा थोपा फुलको रसहरू चुसेर उनले ल्याएर घारमा ल्याएर मह बनाउँछ। अन्तिममा त्यही मौरीले त्यो मह खाँदैन, त्यो महलाई अरू कसैले नि खाइदिन्छ, उसका बच्चाहरूले मारिदिन्छ। त्यो मह अरू कसैले लान्छ अनि उसलाई फेरि त्यो घारबाट अर्को घारमा सारिन्छ, या त फेरि त्यो मह जति निकालेपछि फेरि उसलाई मह जम्मा पार्ने काम दिइन्छ। हाम्रो जीवन पनि त्यस्तै छ मित्रहरू। यहाँ हामी काम गर्छौँ गर्छौँ गर्छौँ, लाखौँ करोडौँ कमाएर उसलाई दिएपछि मात्रै हामी थोरै बस पेट पाल्ने माध्यम मात्रै भइन्छ। यो मौरीको जीवन र हाम्रो जीवनमा कुनै फरक छैन। हामीले यहाँ तडपाई तडपाई राखेको छ, हाम्रो उहाँ छोराछोरीहरू तडपिरहेका छन्, परिवारहरू तडपिरहेका छन्। हामीले करोडौँ कमाएर दिएपछि त कमसेकम के लाखौँ त हामीलाई दिनु दिँदैन। हेर्नुहोस्, सेम यो मौरीको जस्तै छ हाम्रो जीवन, जसले गर्दाखेरि हामीले यो हाम्रो जीवन हेर्नुहोस्, यसरी नै हामीले मौरी जसरी काम गर्छौँ। आज हामी यत्रा यत्रा बिल्डिङहरू यहाँ बनाउँछौँ, भोलि गएर त्यही बिल्डिङ हामी पस्नु पऱ्यो भने पाउँदैनौँ। हामीले राम्रा राम्रा घरका डिजाइनहरू बनाउँछौँ, तर भोलि गएर हामीले त्यही प्रयोग गर्न, उपयोग गर्न पाउँदैनौँ। हेर्नुहोस्, हामीले नि बनाएका हौँ यो खाडी मुलुकहरू, तर आज हामी नि यहाँ एकदम तडपिएर बस्नु परेको छ, उनीहरूदेखि नै डराएर बस्नु परेको छ। सो मित्रहरू, म तपाईँहरूलाई यहाँ के कुरा देखाउन गइरहेको छु, यहाँले स्पष्टसँग देख्नु भएको छ।
यस।
तपाईँले आफ्नो परिवारलाई कति समय दिन सक्नुभयो अहिलेसम्म? जब नोकरीको सिलसिलामा विदेश छिर्नुभयो, 10-15 वर्ष 20 वर्ष त भयो नि, आफ्नो परिवारलाई कति समय दिन सक्नुभएको छ? आफ्नो सानो सानो नानीहरूलाई कति समय दिन सक्नुभएको छ? आफ्ना बुढा भएका बा आमालाई कति समय दिन सक्नुभएको छ? त्यसमाथि पनि आफ्ना लङ्गौटी साथीहरू, सानैदेखि हामी खेल्ने साथीहरूलाई कति समय दिन सक्नुभएको छ? यहाँले कति दिन सक्नुभएको छ? छैन। 20 वर्षमा मुस्किलले 2 वर्ष पनि दिन गाह्रो भइरहेको छ। यदि त्यो छैन भने तपाईँलाई कतिपय नयाँ साथीहरू हुनुहुन्छ यहाँ, त्यही अवस्था आउनेछ। किनकि यो विदेशको जिन्दगी हामी जब 2 वर्षको लागि भनेर निस्किन्छौँ नि, फेरि 20औँ वर्षसम्म पनि हामी फर्किन सक्दैनौँ। किनकि एक त हाम्रो यो विदेशको नसा बस्छ, अर्को कुरो अब यो साल चाहिँ भएन, अर्को साल चाहिँ हुन्छ, अर्को साल चाहिँ हुन्छ भन्दै स्यालले त्यो फलानाको फलाना चिज हेर्न ढोके जस्तै हाम्रो जिन्दगी पनि त्यत्तिकै जान्छ। वास्तविकता यही हो। हेर्नुहोस्, हाम्रो एउटा जुङ्गाको रेखी नउनिँदै परदेश लागेको छोरो कपाल दारी फुलेर पनि घर जाने अवस्था आउँदैन। जो हामीले धेरैको जीवनीहरू हेरिराखेका छौँ। त्यसले गर्दाखेरि एकचोटि हामीले त्यो चिजलाई फर्केर हेर्दाखेरि हेर्नुहोस्, हामीले के पायौँ त जागिरबाट। र मित्रहरू, यसै बिचमा हामीले त्यो डिएक्सन कम्पनी पाएका छौँ र हामीहरू धेरै भाग्यमानी छौँ। धेरै भाग्यमानी कि हामीभन्दा सायद अरू त्यस्ता कोही भाग्यमानी छैनन् जसले डिएक्सन पायो। जसले डिएक्सन पायो तीभन्दा भाग्यमानी अरू कोही छैनन्। किन भन्नुहुन्छ भने संसारकै सबैभन्दा राम्रो उत्कृष्ट कम्पनी पाएको छ र त्यस्तो व्यक्तिको साथ पाएको छ जो आज विश्वमा जिउँदो भगवान भनेर कहलिएको भएछ, चिनिनुहुन्छ, जसले एकदमै सफा उद्देश्यको साथमा हरेकलाई उसको क्षमता र उसको मेहनत अनुसार अघि बढ्ने सिस्टम निर्माण गरिदिनु भएको छ। हरेक रोगी मानिसहरू रोगबाट मुक्त हुने ठाउँ पाएका छन् भने मित्रहरू, हामी धेरै धेरै भाग्यमानी छौँ र एकचोटि thank you doctor Lim भनेर हामी सबैजनाले भनौँ। Thank you doctor Lim, thank you doctor Lim, thank you doctor Lim. मित्रहरू, हाम्रो सपना, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य व्यावसायिक क्रान्ति र आर्थिक सफलता अनि स्वतन्त्र जीवनशैली। यदि हामीले यी तिनवटा कुरालाई नजिकबाट हेऱ्यौँ, आफ्नो दिमागमा उतार्न सक्यौँ भने हामी बीसौँ वर्ष गुलामी होइन, 5 वर्षभित्रमा नोकरी जीवन छोडेर रिटायरमेन्ट लाइफ हामी जिउन सक्छौँ। तर हाम्रो उद्देश्य, हाम्रो सपना तय गर्नु पर्यो। मित्रहरू, हाम्रो डिएक्सनको पहिलो लक्ष्य नै स्वास्थ्य, त्यस पछाडि फाइनेन्सियल फ्रिडम हो। पहिला हेल्थ फ्रिडम, स्वास्थ्यमा स्वतन्त्रता। हामी जो कोही पनि डिएक्सनको उत्पादन हामी खान्छौँ भने कोही पनि मान्छे रोगी पीडित हुँदैन। मित्रहरू, अहिले भर्खरै हामीले हाम्रो लिडरहरूले हामीलाई यो नोनी जुस, विश्वकै सर्वोत्कृष्ट मानिन्छ नोनी जुस, त्यसमा पनि हाम्रो डिएक्सनको एकदमै राम्रो छ। यसलाई रोगी मानिसहरूलाई हामी दुई दुई चम्चा, दुई दुई ढक्कन खानुहोस् भनेर हामी भन्छौँ। किन एकैचोटि खानुहोस् भन्नु भने त डराएर खान सक्दैन, महँगो। अब पैसाभन्दा, ज्यानभन्दा पैसा महँगो हेर्छ। वास्तवमा यसलाई हामीले जति क्वान्टिटी पनि खान सकिन्छ, यसको कुनै हामीलाई असर हुँदैन। यो एउटा संसारकै सर्वोत्कृष्ट खाद्य पदार्थ हो, फुड सप्लिमेन्ट। र यसको यसरी हामीले खायौँ भने यसको एउटा फाइदा के हुन्छ, सबैभन्दा ठुलो फाइदा, जसको ग्यास्ट्रिक बढी छ, टोयलेट खोल्दैन नि, उनीहरूलाई एक दुईपल्ट ठुलो बोतल लगाएर बिहान बेलुका बिहान बेलुका गरेर खानुभयो भने त्यसको टोयलेट छिटो खुलाइदिन्छ। डाइजेसन सिस्टम कम छ, लिभरमा प्रब्लम छ, एकदम राम्रो। घाँटीमा समस्या छ, तातो पानीमा घोलेर पिउने गर्नुहोस्, तातो पानी उम्लेको पानीमा हाल्नुहोस् अनि यो मिसाएर पिउनुहोस्। तर मित्रहरू, यसलाई हल्लाउँदाखेरि चाहिँ कहीँ झ्यालको छेउमा बसेर यसरी नहलाउनु होला, बाहिरबाट देख्ने होइन के गर्दैछ भनेर। सो जस्ट रिफ्रेस मित्रहरू, सो यो हामीले बुझ्न जरुरी छ। यी जुसहरू हामीले कतिपयले सोच्दछन्, नयाँ साथीहरूले यसरी एकैचोटि खानुपर्छ भन्दैन, महँगो, महिनामा 15वटा खाँदा, महिनामा 30वटा खाँदा सकिँदैन, त्यो सोध्छन्। तर वास्तवमा यो हाम्रो लिडरहरूले हामीलाई के चाहिँ यसको उदाहरण दिनुभएको भन्दाखेरि यसलाई हामीले जसरी पनि खान सकिन्छ, यो धेरै खाएर चाहिँ कहीँ नोक्सान हो कि भन्ने कहीँ सोध्छन् भन्ने त्यस्तो साथीहरूलाई यो एउटा उदाहरण हो। मित्रहरू, अर्को छ फाइनेन्सियल फ्रिडम, आर्थिक स्वतन्त्रता। तपाईँको सपना, मेरो सपना, हामी सबैको सपना यही नै हो, यहाँभन्दा अर्को कुनै सपना छैन। र अर्को छ टाइम फ्रिडम, अनि रमाइलो बिदा मनाउने परिवारको साथमा। यी चारवटा कुरा हाम्रो जीवनमा उतार्न सकियो भने हामी संसारकै सबैभन्दा ठुलो सफल व्यक्ति र भाग्यमानी बन्न सक्छौँ। र यो चारवटाको कुनै पनि एउटा कुरो हामी जबबाट, नोकरीबाट सम्भव छैन। नोकरीबाट हेल्थ फ्रिडम पनि छैन, फाइनेन्सियल फ्रिडम पनि छैन, टाइम फ्रिडम पनि छैन र एउटा स्वतन्त्र जीवनशैली पनि पाउन सकिँदैन। यदि कसैले बनाएका छन् भने तपाईँहरूसँग उदाहरण छ? छैन। Limit salary, limit dreams, limit सपना, लिमिट चिज किन्ने, लिमिटमा खर्च गर्ने। हामीले एउटा होटेलमा गएर केही मन परेको खानु पर्यो भने पनि पहिला पैसा सोच्नुपर्ने अवस्था हुन्छ।
किन हाम्रो लिमिट इन्कम छ, परिवारलाई लिएर बच्चा लिएर हामी दोकानमा गएर केही किनाउनु पर्यो, बच्चाले बाबा बाबा मलाई यो किनिदिनु न, सो हामी के गर्छौँ, बच्चाको खुसीभन्दा पनि पहिला त्यो साउलाई खुसी पार्छौँ। साउजी कति हो यो, पहिला साउजीसँग खुसीसँग दाम मिलाएपछि मात्रै अनि हामी बच्चालाई किन्न सक्छौँ। तर हामीसँग आर्थिकको समस्या छैन नि, मन पर्यो नानी ल्याऊ खेलाऊ, साउजी कति हो, यो चिज हामीमा हुनु। यदि हामीले यो चिज आफ्नो जीवनमा उतार्न सकेनौँ भने हामी असफलै रहन्छौँ। र यदि तपाईँले चाहनुहुन्छ भने डिएक्सनबाट सम्भव छ। यी चार कुरा मध्ये तपाईँहरूले नोकरीबाट कुन कुन कुराहरू आफ्नो जीवनमा उतारिसक्नु भएको छ, जस्ट सोच्नुहोस्। कुनै छन्? हेलो, तपाईँहरू जब गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, म पनि गर्छु, हामी सबैजना नोकरी गर्छौँ। हामीले पैसा पनि केही कमाउँदैछौँ, लिमिट फाइनेन्सियल पनि मध्यममा चलेको छ, समस्या त समस्या चल्छ, सेलेरी भएको भोलिपल्ट पैसा हुँदैन, कतिपयलाई सेलेरी भएकै टाइममै खतम हुन्छ। अर्को टाइम फ्रिडमको बारेमा हेर्ने हो भने 12 घन्टा 14 घन्टा काम गरे पश्चातको टाइम हो। र परिवारसँग भेट्न जानु पर्यो, घरमा आफ्नो श्रीमतीसँग सुत्न जानु पर्यो, घरमा साना नानीहरूलाई आफ्नो गोदमा खेलाउन जानु पर्यो भने साहुले पहिला तिमी 30 डेज, 30 दिन, 29 दिनको बेलुका या 30 दिनको बेलुका टुप्लुक्क आइपुग्नुपर्छ। यस्तो लाइफ जिएका छौँ हामी। तपाईँले चाहेर पनि आफ्नो परिवारलाई विभिन्न ठाउँमा महिनौ हप्तौँ घुमाउन सक्नुभएको छैन, हामीले सकिरहेका छैनौँ। किन? किनकि हामी जबमा छौँ। यदि हामी जबबाट, नोकरीबाट छुटकारा पाउने हो भने र त्यसको कुनै विकल्प मिल्ने हो भने हाम्रो जीवनमा यी चारै कुराहरू उतार्न सकिन्छ। र डिएक्सन हाम्रो यो चौथो अप्सन हो, जुन हाम्रो यो चारैवटा कुराहरूको मध्ये यो हाम्रो लागि एउटा उत्तम विकल्प। लिडरहरू, कतिपय लिडरहरूले अघि जो हामीलाई मातृका सरले हामीलाई धेरै राम्रो एउटा कुरा भन्नुभयो, एउटा स्टार एजेन्ट, एउटा स्टार रुबी, एउटा स्टार डायमन्ड जब क्वालिफाइड हुन सकेन भने के हुन्छ थाहा छ? मन मर्छ। तर हिम्मत हार्नुहुन्न, हौसला बढाइराख्ने, आफूले आफूलाई प्रेरित गर्न छोड्नुहुन्न, साथीलाई प्रेरित गर्न छोड्नुहुन्न, एक दिन हुन्छ। किनकि कस्टमर, बिजनेस यो कसैले पूर्व अनुमान गर्न सक्दैन। पूर्व अनुमान मेरो दोकानमा भोलि यो ग्राहक आउँछ भनेर कुनै पनि व्यापारीले भन्न सक्दैन र ग्राहकले पनि भोलि म यहाँ गएर यो किन्छु होला भन्ने पुरै यो हुँदैन। जबसम्म गएर त्यसलाई छोएर, त्यसलाई बुझेर अनि भाउ मिलाएर अनि मात्रै किन्छ। सो मित्रहरू, हामीले प्रेरित हुने र प्रेरित गर्ने साथीहरूलाई कन्टिन्यू